क्यानाडा नेपाल.com र क्यानाडा नेपालको साथमा म पूजा श्रेष्ठ छु र आज चाहिँ क्यानाडा नेपालका केही टिम चाहिँ यति बेला हामी बानेश्वरको आसपासमा छौँ। तपाईँले यहाँ माथि ब्याकग्राउन्ड देखिरहनु हुँदैछ जुरी युनिसेक्स पार्लर भनेर। सो यदि तपाईँलाई पनि यदि पार्लर सम्बन्धी कुनै पनि काम गर्नु छ भने तपाईँ यहाँ आएर पार्लरको मजा लिन सक्नुहुन्छ। सो यति बेला चाहिँ मसँग कुराकानी गर्नका लागि पक्कै पनि अग्रज कलाकार हुनुहुन्छ जयकिशन बस्नेत र त्यसै गरी हुनुहुन्छ मेकअप आर्टिस्ट जुरी दाई हुनुहुन्छ। यहाँको दुवैजनालाई धेरै धेरै स्वागत छ।
नमस्ते।
धेरै धेरै धन्यवाद।
ओके, आराम हुन्छ दाई?
आरामै छु।
भाइरल मान्छे तपाईँ त होइन?
भाइरल त नहुने, जसो आइरहेको हुन्छु मिडियामा होइन, अनि सबले ल्याइरहनु हुन्छ, त्यसको लागि सम्पूर्ण मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
र विशेष गरी आफ्नै मोबाइल टिभी पनि छ, अनि मोबाइल टिभीमा हरेक दिन आइरहेको हुन्छु, अनि त्यो कारणले नै त्यस्तो देखिया हो, तर भाइरल होइन।
हजुर। ओके, ठिकै छ। आफ्नै मोबाइल टिभीमै भाइरल हुनुहुन्छ नि त तपाईँ होइन?
अब हरेक दिन एउटा दुईवटा तिनवटा भिडियो आइहाल्छ। अनि त्यसपछि यतापट्टि अर्को छ हाम्रो फेरि इन्फो काठमाडौँ, त्यहाँ आउँछ, अनलाइन बानामा आउँछ होइन। अनि आएपछि अब दिनमा तिनवटा चारवटा भिडियो आइहाल्दो रहेछ कि, अनि त्यो यतिकै भइहाल्छ है।
हजुर। ओके, यतिकै भाइरल होइन? ओके, ठिकै छ। अहिले यो विषयमा एकैछिनपछि कुराकानी। सो जुरी दाइको हालखबर चाहिँ के छ?
हजुर, सबैजनालाई नमस्कार। म चाहिँ जुरी ठाकुर, हेयर डिजाइनर। घर चाहिँ मोतरी जिल्ला, बसाइ चाहिँ नयाँ बानेश्वर मिन भवन, ठुलो खरीबोट, जुरी युनिसेक्स पार्लर बानेश्वरमा रहेको छ। हाम्रो हालको त अब
त्यति धेरै डिटेलमा भन्नु पर्दैन फेरि तपाईँलाई गाह्रो पर्ला।
ठिक छ नि, मौका पाएको बेला होइन प्रचार गर्नु परेन।
त्यही त्यही त ठिक छ।
जुरी युनिसेक्स पार्लरमा सबजना आइदिनु होला।
फेरि तपाईँलाई भाइरल बनाउन मान्छे फेरि खोज्दै आउलान् फेरि।
ऊ पनि भाइरलै हो, हाम्रो जुरी पनि भाइरलै छ होइन,
बोलाउनु सब ठिक छ। हजुर, हो नि।
ठिकै छ।
एक वर्षदेखि भाइरलै छ,
ओके, सो जुरी दाइ के कस्तो चलिरहेको छ अहिले? त लकडाउन लागेको छ होइन? अब तपाईँ व्यवसायमा त घाटा बिहोर्नु भएको छ होला पक्कै पनि।
हजुर,
के छ अहिलेको अवस्था?
अब लकडाउनमा त के हुनु, अब सबैको कोरोनाको महामारी चलिरहेछ होइन। सबैजना त अब घरमै सुरक्षित तरिकाले बसेको भएको त राम्रो हुन्छ होइन। यो के भन्छ, अब सबै स्टाफहरू त घर गइसकेको छ, छुट्टीमा गइसकेको छ, पार्लर खोलेकै छैन। अब भाडा कसरी तिर्ने, त्यही त हो। अब गाह्रो छ, समस्या छ, सबैजना
समस्या छ अहिले, टेन्सन
टेन्सन छ।
त्यही छ, टेन्सन छ।
छ होइन?
मलाई मात्र होइन, सबै संसारमै अब त्यसरी छ।
कतै टेनवटा सन भयो भने त टेन्सन भएको होइन?
होइन होइन, त्यसरी त कहाँ, त्यस्तो होइन।
हजुर। अनि ठिकै छ। अहिले सेलिब्रेटीहरूसँगको तपाईँको बोन्डिङ धेरै जमेको देखिरहेको छु मैले होइन पछिल्लो समय।
हजुर,
के छ अहिले चाहिँ?
अब ठिकै छ, राम्रै भइरहेछ कामधाम। पहिला लकडाउनभन्दा।
पन्जीसँग धेरै देखिरहेको छु तपाईँलाई आफूलाई।
हजुर, दादासँग अलि बढी म्युजिक भिडियो पनि खेलाइदिनु भयो। जस
ए अहिले त मोडल पनि हो साँच्ची।
काट्छु।
हजुर,
ए अहिले मोडल पनि भइसक्नु भएको छ है।
12-13वटा म्युजिक भिडियो खेलाइदिनु भयो, त्यही हो। अब ठिकै छ।
ठिकै छ सँगसँगै।
हजुर, सबैजनासँग अब एकदम राम्रो सम्पर्क राख्नु पर्यो, त्यही त हो।
हजुर, पक्कै पनि।
अब
सो दाइ, अब तपाईँको चाहिँ अब होइन केही भिडियोहरू एकदमै धेरै भाइरल भए पछिल्लो समय, टिकटकमा पनि भयो होइन, सामाजिक छताछुल्लो भयो नि त, त्यो देख्दा चाहिँ आफूलाई कस्तो हुँदो रहेछ?
झ्याउ लाग्छ मलाई त, त्यो सबैभन्दा बढी टिकटकमा के त्यो 15 सेकेन्ड 30 सेकेन्ड काटेर हाल्दा हुन्छ नि त, अनि त्यो इन्टरभ्यू के बारेमा हुन्छ त्यो काटेर हाल्दा हुन्छ, अनि त्यहाँ गाली खाइरहेको हुन्छ हामीले, कि ताली कि गाली दुइटामा एउटै हो है। फेरि हाम्रो नेपालमा कमेन्ट गरिहाल्ने चलन छ नि त होइन, अनि नबुझिकन अनि त्यो छ लफडा परिरहन्छ।
नबुझिकन।
त्यस्तै
ओके, सो गाली खाइरहँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
झन् नै फ्रस्ट्रेसन डिप्रेसनमा जाला जस्तो नि हुँदो रहेछ। अनि अस्ति मलाई रायन खड्की दाइले भन्नुभयो, जय बाबु त कमेन्ट कहिले पनि नहेर, यो हुन्छ ऊ हुन्छ भनेर भन्यो। त्यहाँदेखि मैले 3-4 दिन भयो होइन। अनि त्यसपछि क्यानाडा नेपालकै एउटा इन्टरभ्यूमा पनि हेरेको थिएँ मैले, त्यो हाम्रो फिल्मी पत्रकार हुनुहुन्छ नि अनुप भट्टराई, अनुप भट्टराईको एउटा इन्टरभ्यू हेरेको थिएँ, उसले पनि भन्दै थियो कि, अनि अनुपले के अरे कमेन्ट हेऱ्यो नि मान्छे ऊ हुन्छ यो हुन्छ, मान्छेले कमेन्ट हेर्ने होइन न्युज हेर्ने हो भनेको थियो कि अनुपले होइन।
हजुर।
मैले क्यानाडा नेपालमै हेरेको हो। अनि त्यसपछि त्यहाँदेखि मैले कमेन्ट हेर्न छोडिदिएँ, म न्युज हेर्छु।
जसको त्यो शब्दले तपाईँलाई केही राहत पुऱ्यायो।
त्यसपछि पुरा आयो।
ओके, अब यो
अनि एउटा कुरो थाहा छ, क्यानाडा नेपालको बारेमा एउटा भनिदिइहाल्छु है।
भनिहाल्नु न।
युट्युब जब सुरुवातमा आएको थियो नि, सुरुवातमा होइन, पहिलो कि दोस्रो मैले बिर्सेँ, मैले सबैभन्दा पहिला युट्युबमा सब्सक्राइब गरेको च्यानल दुईवटा छ। एउटा मजाको टिभी, त्यो बेला हाम्रो उत्सव त्यो बेला मजाको टिभीमा थियो, अनि त्यसपछि क्यानाडा नेपाल।
हजुर।
तर दुईवटामा पहिलो कुन चाहिँ गरी म कन्फ्युजनमा छु होइन, पहिलो अथवा दोस्रो मैले सब्सक्राइब गरेको च्यानल भनेको क्यानाडा नेपाल। युट्युब भन्ने भर्खर भर्खर आउने बेलामा,
ओके, भनेपछि तपाईँ हाम्रो कलाकार, हाम्रो गेस्ट मात्र नभएर भ्युवर्स पनि हुनुहुन्छ।
पहिल्यैदेखि।
त्यसको लागि धेरै धेरै धन्यवाद।
तर क्यानाडा नेपालले मलाई कहिले पनि ल्याउँदैन नि फेरि।
किन होला अरे, तपाईँ टाइम दिनुहुन्न नि त,
होइन नि, त्यो पनि हो कहिलेकाहीँ चाहिँ।
टाइम मिल्दैन कहिलेकाहीँ समयवश।
पूजाले अस्तिदेखि फोन गरिरहेको थियो, टाइम नमिलेरै हो।
हजुर।
तर पहिला फिल्म रिलिजको बेला मेरो फिल्मको क्यानाडा नेपाल कहिले नै आउँदैन थियो, तर तपाईँहरूको क्यानाडा नेपाल जसले सञ्चालन गर्नुहुन्छ उहाँले नै मलाई फोन गरेर मलाई धुम 2 कि धुम 3 को बेलामा बोलाउनु भएको थियो। त्यो बेला तपाईँहरूको अफिस बानेश्वरमा थियो, अहिले अनामनगरमा छ।
हजुर।
बानेश्वरमा हुँदाखेरि उहाँ आफैले बोलाएर अनि शेषमणि
पहिले हुनुहुन्थ्यो जे अहिले छोड।
अहिले छोड्नुभयो, शेषमणिले मेरो इन्टरभ्यू ल्याएको थियो। क्यानाडा नेपालमा मेरो दोस्रो इन्टरभ्यू हो।
ओके, ल ठिकै छ, दोस्रो
अनि किनभने क्यानाडा नेपालमा एउटा फिल्मी सेक्टर चलाउने एकजना मान्छे हुनुहुन्थ्यो, अनि उहाँसँग मेरो अलिक खै किन हो त्यतिकै होइन भन्नुपर्छ, खोल्नुपर्छ।
ठिकै छ दाइ। अहिले एकछिनमा हामी यो
एउटा मतलब जे कुनै पनि इन्टरभ्यूमा आज एउटा पोल खोल्नुपर्छ क्या। अनि क्यानाडा नेपालको उहाँ फिल्मी पत्रकारले चाहिँ होइन केही 4-5 जनाको हुल बनाएर होइन मेरो विरोध गर्न थाल्नुभयो धुमटुदेखि, अनि थाहा पाइसक्नु भयो को भनेर होइन।
ए हजुर।
अनि त्यसपछि अनि उहाँले गर्दा नि म क्यानाडा नेपालमा आउनु पाइनँ, किनभने मै खेलेको फिल्ममा त्यहाँ इन्टरभ्यू लिन आइन्थ्यो, क्यानाडा नेपाल मात्र होइन अरू पनि उनीहरूको ग्रुपहरू केही होइन। अनि त्यसपछि अनि मलाई देखाउनुको लागि होइन सबको इन्टरभ्यू लिन्थ्यो, अनि मलाई हेरेर पार्थ्यो कि मलाई फेरि त्यस्तो कुरामा बालै लाग्दैन फेरि रियलमै। यदि इन्टरभ्यू दिने भने अहिले पनि जस्तै होइन ऊ जुरीलाई थाहा छ, दिनमा होइन मैले फोन नउठाएपछि उसलाई समेत दिनमा 100, 150, 200 को फोन आउँथ्यो, आउँछ
के थाहा छ जुली दाइलाई?
अब जस्तो अब दादा हेयर कटिङ,
होइन मलाई भेटाइदियो भनेर।
अरू पनि धेरै कुरा थाहा होला नि त, भित्री कुरा उहाँहरूको भनिदिनुहोस् न आज।
अब जस्तो हेयर कटिङ गर्ने आउनुहुन्छ, जस्तो अब थाहा भइहाल्छ होइन, अब यहाँ त कलाकारहरू आउनुहुन्छ भनेर अब कुनै मान्छे आएको बेला मलाई कल गर्नुहोस् भनेर भन्नुहुन्छ क्या, अनि त्यही भएर थाहा त भइहाल्छ किनभने।
ए हजुर, पक्कै पनि। सो अब यो
भने मतलब म कति फोन आउँछ होइन म ढाँटिदिइरहन्छु कि म काठमाडौँ छु भने कहिले कता छु भनिदिन्छु, कहिले कता छु भनिदिन्छु है।
त्यसरी ढाँट्नु हुँदैन नि त तपाईँलाई। अब होइन तपाईँलाई मिडियाहरूले अब कलाकार भनेर सम्मान गरेर तपाईँको अब अन्तर्वार्ताको लागि खोज्नुहुन्छ, अब त्यसरी ढाँट्नु पनि भएन नि त।
होइन के किनभने अहिले त्यो त सही हो होइन, त्यो त सही हो, तर गहना हो तर होइन कुरो के भइरहेको थियो अहिले त्यो जुन भाइरल काण्डहरू किशोर खतिवडा, लक्ष्मी गोदाल, सृजना वाग्ले
तपाईँहरू भनेको राष्ट्रको गहना हो कि। हजुर, भाइरल त तपाईँ आफैले बनाउनु भएको हो नि त होइन त, मोबाइल टिभीबाट?
हो त होइन। भाइरल त मैले किन बनाएको भन्नु हुन त हो, मोबाइल टिभीमा आएपछि अलिकति बढीले हेऱ्यो होइन, तर म फेरि त्यो होइन जुदाउने बजाउने काम गर्दिनँ नि त। मैले जस्तै रायन खड्की र दाइ र मेरो पनि पऱ्यो होइन, लगभग हप्ता 10 दिनसम्म हामी पानी बाराबार भयो रायन दाइ र मेरो, तर अहिले हामी मिलिसक्यौँ। त्यही पनि अहिले मान्छे उचाल्न जान्छ नि त। मैले खै के एउटा के टिभी हो म हेरेको थिएँ हिजो है, अनि पहिलोचोटि भिडियो हाल्यो, त्यो पछि उसले डिलिट हाल्यो, त्यो राजनीतिक च्यानल हो जहाँसम्म लाग्छ मलाई होइन। अनि त्यसपछि फेरि पछि 2 घन्टापछि फेरि भिडियो हालेछ, अनि त्यहाँ रायन दाईलाई उचालिरहेको थियो मेरो बारेमा, उसले त्यो अगाडिको इन्टरभ्यूमा नि रायन दाईलाई उचालिरहेको थियो, त्यो उचाल्ने मान्छे बढी आउँछ नि त, त्यो कारणले म इन्टरभ्यूमा त्यति फेस गर्दिनँ कि
यसको मतलब के पनि बुझ्यो भन्दाखेरि चाहिँ जय किशन बस्नेत चाहिँ सामाजिक सञ्जालमा धेरै नै एक्टिभ हुनुहुँदो रहेछ भन्ने बुझ्नमा आउँछ है त।
म अति हेर्छु साँच्ची नै। झन् अहिले त झन् काम केही पनि छैन होइन, काम के भने चाहिँ युट्युब हेर्ने, फेसबुक हेर्ने, त्यही त हो नि।
तर तपाईँ पनि त लकडाउनको टाइममा पनि तर तपाईँ काम गरिरहेको छु भन्नुहुन्छ जहिले पनि होइन? नढाँटिकन भन्नुहोस् त, तपाईँ महिनामा चाहिँ कति कमाउनुहुन्छ?
मैले त्यो त मैले अस्तिको एउटा कहाँ इन्टरभ्यूमा भनेको थिएँ, केटीहरूलाई उमेर नसोध्नु रे, केटाहरूको तलब नसोध्नु रे।
आज भन्नु पऱ्यो कि क्यान्डिडमा त? होइन, भनिदिनुहोस् न आज तपाईँ अब एउटा हुन्छ नि क्युरियोसिटी होला।
पूजा कति वर्ष भयो?
म त अब किन ढाँट्ने कुरै छैन, म 24 वर्ष भएँ, 23 पुरा लाग्यो, अब 24 हिँड्दैछु।
24। मभन्दा 6 वर्ष जेठो छु म, 18।
त्यस्तो चाहिँ होइन ल।
होइन त अब कमाउनेको कुरामा के छ भने होइन, जे म लगायत म भनेर बस्ने मान्छे धेरैको घर चलेको छ, त्यति हो होइन। कुनै बेला किन हामी मेरो कुनै एउटा फिक्स जागिर छैन, पूजाहरूको त काहीँ एउटा यति मेरो स्यालेरी आउँछ भन्ने त हुन्छ नि त, तर हाम्रो त्यो हुँदैन कि।
हजुर,
अब कुनै महिनामा धेरै फिल्म भइदिन्छ, 2-3वटा फिल्मको सुटिङ हुन्छ,
कमाइ छैन भने चलचित्र क्षेत्रमा किन तपाईँ त्यही क्षेत्रमा लागिरहनु भएको छ त?
छोड्न सकिँदैन नि त, रियलमै छोड्न सकिँदैन। एउटा कुरो होइन, चलचित्र होइन, चलचित्र क्षेत्रमा लाएर कमाउने मान्छे थोरै छन्, 4-5 जना मात्रै छन् रियलमै डाटा होइन।
लभ हो।
अरू कमाइबाट कमायो होला म मान्छु, तर फिल्म खेलेर कमाउने मान्छे थोरैमा छन्। नामै भनिदिउँ, विराज भट्ट, अनि निखिल उप्रेतीले पनि कमायो, तर उसले पनि जोगाउँदैन थियो, उसले होइन ट्रेनिङको लागि उसले खर्च गर्थ्यो होइन, पाइलट ट्रेनिङ गर्यो, अनेक धेरै त्यो स्काई डाइभिङ ट्रेनिङ गर्यो, अनेक ट्रेनिङ गर्यो नि त, त्यहाँ पैसा जान्छ।
भन्नु।
अनि निखिलले पनि त्यति कमाएन। विराज भट्ट अब बढी पैसा लिने हिसाबले अनमोल केसी, अनि उसले त 50 लाख लिन्छ। अनि प्रदीप खड्काले पनि कमाएको जस्तो लाग्छ होइन। अब हिरोइनहरूमा कसले कमायो होला
ए नकमाउने हिरोहरूमा चाहिँ तपाईँ विराज भट्ट भन्नुहुन्छ।
कमाउनेमा भने,
ए कमाउनेमा चाहिँ ओके ठिकै छ।
अनि त्यो बाहेक कसले कमायो त ल हेरौँ त। नायिकाहरूमा जस्तै कसले कमायो होला, रेखा थापाले कमायो होला अलिअलि, अनि त्यसपछि नयाँहरूमा साम्राज्ञीले कमायो होला, स्वस्तिमाले कमायो होला।
कसले कमायो होला? तपाईँले जान्दासम्म रेखा थापाको रेट कति छ?
त्यो त उनीहरूको रेट कहाँबाट भन्न मिल्छ, मैले थाहा त छ मलाई, किनभने मेरै होम प्रोडक्सन फिल्म पनि धेरै गर्नुभएको छ।
किनकि यतिको हाराहारीमा भन्दा त हुन्छ नि त, एक्ज्याक्टली किन थाहा छैन।
जे होस् रेखा थापा फिल्म खेलुन्जेलमा सबैभन्दा बढी पैसा लिने रेखा थापै थियो, रेखा थापै थियो।
रेखा थापा हुनुहुन्थ्यो।
तर होइन सबैले पैसा कमाउँदैन क्या, त्यही भएर त नेपाली कलाकारहरू विदेशमा गएर बस्न बाध्य छन् होइन। त्यही माथि होइन केही हाँस्य अभिनेताहरू छन् होइन, आफूले आफूलाई एकदम ठुलो भन्ठान्छन्। रियलमा तपाईँले देख्नुभयो होला इन्टरभ्यू, कति मान्छेहरू होइन उनीहरूको इन्टरभ्यू सुनेर कोही अमेरिका कोही अस्ट्रेलियामा भाँडा माझेर बसिरहेछन्। अहिले 200वटाभन्दा बढी फिल्म खेल्ने मान्छे, म उहाँको नाम त लिन्न होइन, उहाँले होइन त्यही हाँस्य अभिनेताहरूको इन्टरभ्यू मलाई देखाउनु भएको थियो कि त्यो बेला ग्रिन कार्डको बेलामा त्यो दाइ र मेरो सँगै भएको थियो। मेरो नि ग्रिन कार्ड आयो तर मैले छोडिदिएँ, म गएन, म नेपालमा छोडिदिनँ भन्ने सोचेँ।
अहिले जानुभएको अमेरिकामा पुरा एकदम बिन्दास जिन्दगी बिताउनुहुन्थ्यो होला, किन यसरी नेपालमा बसिरहनु भयो?
छैन एउटा अमेरिका म होइन, म अमेरिका नगए होइन, म युरोप नगए होइन, होइन म धेरै बसेको छु।
ग्रिन कार्ड त्याग्नुभयो तपाईँले किन?
तर एउटा कुरो होइन, त्यो फेसबुकको फोटो हेरेर कहिले मूल्याङ्कन नगर्नु, त्यहाँ होइन घुमेको खाएको पार्टी गरेको मात्र फोटो हालिन्छ।
धेरै जसो तपाईँको फोटो त केटीहरूसँग मात्रै देखिन्छ नि त प्रायः जसो।
तर ए त्यो पनि हो, त्यो पछिबाट त्यो होइन, पहिले सिरियस टपिकलाई जोडिदिइहाल्नु। एउटा अमेरिका, युरोप अथवा अस्ट्रेलिया, क्यानाडा जहाँ बस्नुहुन्छ नि कलाकारहरू, कति दुःख छ त्यो कुरो मलाई थाहा छ कि। अनि उनीहरू किन गएको छ, मैले हाँस्य अभिनेताको बारेमा किन जोडाएँ भने उहाँले इन्टरभ्यूमा जहिले पनि हालसालै पनि एकजना हाँस्य टप हाँस्य कलाकारले के भन्दा भने हामी हाँस्य अभिनेता भनेर गाडी चढेर हिँड्छौँ, हाम्रो घर छ काठमाडौँमा भनेर खोक्नुहुन्छ क्या। किन भन्नु त्यो? एउटा घर र गाडी मात्रै भनेर भएर हुँदैन क्या।
छ र अब उहाँहरूको छ र त भन्नुहुन्छ त, आफ्नो सम्पत्तिमा उहाँहरूले त अब भन्न पाउनुहुन्छ नि त।
तर त्यो अरू पाउँछ, तर पनि होइन अरू कलाकारहरूलाई त मर्का पऱ्यो नि त, जसको होइन एउटा उहाँहरूको भाग्यले साथ दियो, किनभने उहाँहरूले पनि भाग्यले साथ दियो भन्दा नि मेला महोत्सवले बढी कमाउने हो नि त। कमेडी कलाकारहरूलाई बढी मेला महोत्सवमा लगिन्छ। एउटा कुरो फिल्ममा म पनि कमेडी गर्छु, त्यो कारणले मैले पनि पाउँछु नि त महोत्सव, तर अरूले किन पाउँदैन त? कारण किनभने जस्तै कलाकार भने हिरो हिरोइन र यो हाँस्य अभिनेता मात्र हुँदैन नि त, त्यहाँ चरित्र अभिनेता चरित्र अभिनेत्री हुन्छ, त्यहाँ बाल कलाकार हुनसक्छ, त्यहाँ निर्देशक निर्माता अनेक हुन्छ नि त। उहाँहरूले त्यो सो पाउँदैन, उहाँहरूको भाग्य बलियो भएर उहाँले कमाउनु हो। अनि उहाँहरूले भनिदिनुहुन्छ हामी हाँस्य कलाकारहरू भने सबैजना ए गाडी चढेर हिँड्छौँ, यसको नि गाडी छ, मैले नाम नल्याए, मेरो त छ नि, नहुने मान्छेको भने छ नि त, मेरो नि घर छ गाडी छ, तर त्यो मैले फिल्मबाट कमाएन, रियलमा मेरो बाउको सम्पत्ति हो त, मेरो बाउको सम्पत्ति बेचेर मैले किने हो त, मैले फिल्मबाट होइन, रियलमै फिल्मबाट एउटा चाहिँ होइन हालसालै मैले मोबाइल टिभी पनि हालेको छु, सानो घर मैले जानुकीलाई गिफ्ट गरिदिएको छु, जानुकी मेरो छोरी, त्यो चाहिँ मैले फिल्मकै पैसाले ए लकडाउनकै बेलामा जुन मैले भनेँ नि अघि 32वटा फिल्म साइन गरेको थिएँ, त्यसमा 13वटा सिद्धियो, बाँकी अब सुटिङ गर्नै बाँकी छ, तर मैले पैसा लिइसकेको थिएँ।
तपाईँको गाडी छैन? छ त, तपाईँको गाडी छ। हजुर।
मसँग पैसा टिक्दैन कि फेरि पूजा रियलमी होइन, जुरेलाई थाहा छ, मसँग सबै साथीभाइमा सिद्धिन्छ मेरो, सबै हरेक चिजमा।
हजुर। केमा समाउनुहुन्छ पैसा चाहिँ? रक्सीमा? धनले बुझौँ?
जस्तै कुनै एउटा रेस्टुरेन्टमा गयो भने केही नआए पनि होइन, अब मान्छे अनुसार हुन्छ होइन, उसलाई थाहा छ नि त।
जुरी त एकदम हाँस्दै जुरी दाइ भन्नुहोस् न केमा समाउनुहुन्छ?
जस्तै कुनै ठाउँमा गयो भने होइन बिल केही आएन भने 70,000 80,000को बिल आइदिन्छ, त्यो कसरी धान्नु, तै धानिरहेको छु मैले। अनि अब
भनेपछि सबैभन्दा धनी कलाकारहरूमा तपाईँ पर्नुहुन्छ त त्यसो भए।
होइन
एकचोटि खाना बस्दाखेरि 70-80 हजारको बिल उठ्नु भनेको सानो कुरा होइन।
हिजो भर्खर नै उठाएको थिएँ, हिजो भर्खर पनि रियलमै
पे गर्नुभयो तपाईँ आफै पे गर्नुभयो?
होइन, हिजो त अर्कोले गर्यो, हिजो म परेन, साथीले गर्यो, तर अधिकांश मै गर्छु होइन।
साथीहरूले सबैजना मिलेर।
जस्तै भोलि पनि हाम्रो एउटा त्यस्तै एउटा पार्टी छ, खसी काटेर खाने पार्टी छ, खसी कतिको महँगो पर्छ थाहा छ होइन। अब खोज्दैछु अहिले जुरीले हामी खोज्दै थियौँ खसी, त्यो दुईवटा खसी, पहाडी खसी खाने कि मधेसिया खसी खाने भन्ने कुरो भइरहेछ होइन। अब त्यो सानै खसी ल्यायो भने 35-40 हजार भन्छन्, अब त्यसपछि त्यो ऊ छ।
ओके ओके ठिकै छ दाइ। अलिकति एउटा टपिक जोड्न मन लाग्यो। अघि तपाईँले राजभाइ खरेलको प्रसङ्ग निकालिरहँदाखेरि चाहिँ अब जोड्न मन लागिहाल्यो मलाई। पछिल्लो समय तपाईँहरू निकै नै भाइरल हुनुभयो यो टपिकमा पनि होइन। अब हुन त अब तपाईँहरूको यो टपिक चाहिँ साम्य भइसकेको छ, मिलिसक्नु भएको छ दुईजना, मिल्न पनि जरुरी छ किनभने एउटै बिटको मान्छे होइन, भोलि को काम लाग्छ को काम लाग्छ।
सही हो, सही हो, मिल्नै पर्छ।
त्यही माथि तपाईँहरूको दाजुभाइको सम्बन्ध पनि छ भनेर भन्नुभएको छ होइन।
छ।
सो तपाईँहरू बिचमा अब काटाकाटै हुने होइन, तपाईँले त टाइम पनि दिनुभयो त अझ 3 दिनको है, कसरी चाहिँ मिल्यो कि हाम्रो दर्शक पनि अलिकति अचम्ममा पर्नु भएको छ, यो दुईजना चाहिँ कसरी चाहिँ मिले त, यस्तो काटाकाटै गर्ने कुरा थियो भनेर भन्दै हुनुहुन्छ होइन।
माफी माग्नु।
सो कसरी भयो यो?
एकजना मान्छेको ठुलो हात छ, उहाँ हुनुहुन्छ रमित ढुङ्गाना, मेरो मामा पनि हुनुहुन्छ होइन, नायक रमित ढुङ्गाना।
नायक
उहाँ अमेरिकाबाट 3 दिन 4 दिन अगाडि आउनुभएको थियो नेपाल। उहाँले आउनासाथ मैले अरू इन्टरभ्यूमा भनेको छु, उहाँले सबैभन्दा पहिला घरमा भन्दा अगाडि रायन दाइ र मलाई फोन गर्नुभएको थियो, के हो भन्छ बाबु, यो अनेक यस्तो भइरहेछ, ऊ भइरहेछ कि मलाई अमेरिका हुँदा नि मलाई फोन गरिरहनुहुन्थ्यो होइन, मिल्नुपर्छ भन्छ ऊ के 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 भनेर होइन भनिरहनुहुन्थ्यो होइन। तर उहाँ नेपाल आएपछि होइन उहाँले जबरजस्ती हामीलाई भेटाइदियो कि, भेटाएर हाम्रो जुरीकै यतापट्टि हामी रमित मामा, म, प्रकाश सुवेदी अब एकदमै चर्चित पत्रकार, हामी तिनजना हिँड्दै थियौँ। यहीँ जुरीकै प्लान भएर अनि अस्तिको इन्टरभ्यूमा राजेन्द्र खड्कीलाई बोलाउने मान्छे पनि हाम्रो रमेश ढुङ्गानामा नै हो।
ए हजुर, भनेपछि तपाईँहरूको आउँदै हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन एकअर्कालाई?
मलाई त थाहा थियो, राजेन्द्र दाईलाई थाहा थिएन, म आउँदैछु भने थाहा थिएन।
राजेन्द्र दाइलाई थाहा थियो। कतै त्यो हुन त सिनमा देखाएको छैन अन्तर्वार्तामा होइन, त्यो
होइन त्यो ऊ भइदियो, त्यो अन्तर्वार्ता 1 घन्टाको थियो, तर
अन स्क्रिनमा तपाईँहरूको कतै झगडा सगडा त परेन?
हल्का फुल्का ऊ भएको थियो होइन। तर किनभने त्यो अब AP1मा आउँछ नि प्रकाश दाईको प्रोग्राम, अब त्यो आधा घन्टाको प्रोग्राम हो, त्यसमा अनि 22 मिनट चान्चुनको इन्टरभ्यू आयो, किनभने टेलिभिजनमा त विज्ञापन नै बज्छ नि त। आधा घन्टाको प्रोग्राम भए पनि 22 मिनट 8 मिनट त के अरे विज्ञापन भयो, त्यो कारणले पुरा देखाउन पाइएन। म त प्रकाश दाईसँग त्यो इन्टरभ्यू मागेर म मोबाइल टिभीमा हाल्दैछु।
काटेको छ भन्न खोज्नु भएको त्यो अन्तर्वार्तामा के?
त्यो 1 घन्टाको थियो टोटल इन्टरभ्यू, लगभग 1 घन्टाभन्दा बढी थियो होला है, जुरी पनि गएको थियो, राम्रै भएको थियो त्यो इन्टरभ्यू। तर होइन त्यो एउटा टेलिभिजनको एउटा बाउन्ड्री हुन्छ समयको होइन, त्यो कारणले गर्दाखेरि नै म प्रकाश दाईलाई अनुरोध गरेर त्यो भिडियो मागेर म मोबाइल टिभीमा हाल्दैछु।
त्यसपछि फेरि भाइरल हुने होला।
होइन राम्रो छ कि होइन, राम्रो छ। मान्छेले होइन अरूभन्दा नेताहरूले हेर्नु जरुरी छ, हाम्रो देशका नेताहरूले। हामी पनि राजेन्द्र दाईले मेरो काटाकाट मारामारको सिचुएसन आइसकेको थियो, तर होइन हामी मिल्यौँ, मिलेपछि राम्रो भयो नि त।
हजुर।
राजेन्द्र दाईलाई पनि राम्रो भयो, मलाई पनि राम्रो भयो होइन। अनि नेताहरू पनि मिल्थेदेखि हामी त सम्पूर्ण देशवासीलाई राम्रो हुन्थ्यो नि त।
ओके, अलिकति मलाई यो जोड्न मन लाग्यो कि तपाईँहरूको अब त्यो हुन्छ नि राजेन्द्र दाइलाई थाहा थिएन अरे तपाईँ आउँदै हुनुहुन्छ भनेर होइन। सो अकस्मात भेट भयो नि त दुईजना त, तपाईँहरू त अब दुश्मनै जस्तो भइसक्नु भएको थियो एक हिसाबले होइन। सो सुरुमा देख्दाखेरि चाहिँ कतिको एग्रेसिभ हुनुभएको थियो?
मलाई त थाहा थियो राजेन्द्र दाई पहिला पुग्नु भएको थियो, 8 बजीदेखि इन्टरभ्यू दियो। राजेन्द्र दाई त्यहाँ लगभग लगभग 7:30 पुगिसक्नु भएको रहेछ, भाउजू पनि आउनु भएको थियो। र अनि म तल गएँ त्यो बारदली भन्ने ठाउँमा, त्यो प्रकाश दाईको सुटिङ हुने ठाउँ सङ्घपुल बानेश्वर। अनि बानेश्वर ठ्याक्क पुगेँ, म मुनिबाटै राजेन्द्र दाईको स्वर सुनिसकेको थिएँ। म सुनिसकेको थिएँ, मलाई म डर कहिले पनि पर्छ नि लाग्दैन।
डर लाग्यो?
अनि त्यसपछि राजेन्द्र गफ गरेर मलाई देखाएर राजेन्द्र दाई टुवा पर्नुभयो एकछिन। मैले दाइ नमस्ते भने मैले,
एक्सप्रेसन कस्तो थियो दाइको? अलिकति उता क्यामेरामा हेर्नु।
यसो अलि टुवा पर्नुभयो। मलाई हेर्नु त्यसपछि राजेन्द्र बसिरहनु भएको थियो, त्यसपछि होइन मैले दाइ नमस्ते भने मैले होइन, के छ मेरो बाबु, मेरो छ बाबु भनेर अनुहार मार्नुभयो। ओ जुरी पनि सँगै थियो होइन। अनि हामी प्रकाश सुवेदी दाइ पनि एकछिन झसङ्ग हुनुभयो कि ल यो पो खिच्न पर्ने रहेछ भनेर भन्नुभयो कि मलाई प्रकाश दाइले होइन, हामीले अगाडि पारेको थियो क्यामेरा। अनि त्यसपछि अनि 8 बजी इन्टरभ्यू भएन त्यो, लगभग लगभग 10 10:30 बजी सुरु भयो।
हाल्नु भएको
त्यो बेलासम्म राजेन्द्र दाइ र मेरो भिन्दै, हामी दुईजना बसेर भिन्दै डिस्कस हामी गऱ्यौँ। अनि त्यसपछि
तर्कातर्की पनि पऱ्यो कि त्यो क्यामेरा बाहिर?
होइन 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 क्यामेरा बाहिरमा राजेन्द्र दाइ र म मात्र थिएँ। अनि राजेन्द्र दाईलाई कसले के के भन्यो त्यो कुरा आयो, मलाई कसले भन्यो त्यो कुरा आयो। अनि हामी दुईजनाले हाम्रो दुश्मनहरू चिन्ने मौका पायौँ होइन।
को रहेछ तपाईँहरूको दुश्मन?
ठिकै छ, त्यसलाई ठिक पारौँला, यो कोरोना सिद्धियोस् होइन। दुई चारजनालाई ठिक पनि पारिसक्यो, रेलमा खाइसक्यो, भेटिसक्यो तिनीहरूले, कुटाइ नै भेटिसक्यो।
हो, को रहेछ?
चर्चितै मान्छेहरू हुन्, चर्चितै मान्छेहरू हुन्, तर अरूको बेइज्जत किन गरिदिनु होइन।
हो,
हिजो भर्खर भेट
पिट्नु भयो उहाँहरूले, ठिक पार्नु भयो?
त्यसो पिट्ने भनेर त्यो घाइते पार्ने गरी होइन, थप्पड हान्दै
ए, थप्पडै हान्नुभयो त?
चढेर गाला चढ्ने मेरो दाहिने हात चाहिँ ऊ थियो होइन, बिरामी, यसले हानिदिने भन्ने सोचिरहेको थिएँ होइन। पहिला देब्रेले हान्यो, पछि त्यो रिसै रिसो झोकमा होइन यसले पनि हानेछ। त्यसले मेरो हातै यस्तो होइन साँच्ची त्यो बेला धेरै मान्छे हुनुहुन्थ्यो त्यो, अहिले अनारमा भएको घटना।
कतै गफ मात्रै त दिनुभएको होइन नि हामीलाई? ठिकै छ। अब एउटा कुरा म अब अलिकति होइन अब होस्ट भएको कारणले पनि सोधिहाल्छु होइन, यो मेरो कर्तव्य पनि हो। कसैले उचाल्यो भन्दैमा होइन, कसैले उचाल्यो भन्दैमा तपाईँ उछिल्ने?
म कहिले पनि उचालिँदिनँ। मैले राजेन्द्र दाईको जब उहाँले भनेको कुरा जब मैले इन्टरभ्यूमा सुनेँ त्यसपछि मैले बोलेँ। यदि कसैले आएर राजेन्द्र दाईले म जयकिशन तँलाई यसो भन्यो भने म कहिले बुझ्दैन।
अनि राजेन्द्र दाइले त्यो टाइममा त होइन अब सिरियल बनाएको हो कि क्या हो जस्तो पनि लाग्यो भन्नुभएको थियो नि त, यसमा त तपाईँ रिसाउनु पर्ने कुरा त खै कहीँ देखिनँ त।
मान्छेको जिन्दगी जोडिरहेको छ किशोर खतिवडा र के अरे लक्ष्मी गदालको। त्यहाँ मान्छे आत्महत्या गर्न पनि बेर नहुने सिचुएसन आइसकेको थियो। त्यस्तो सिचुएसनमा बोल्न हुँदैन भन्ने मेरो भनाइ हो। म त मिलाइरहेको थिएँ नि त। एउटा किशोर खतिवडाको कति ठुलो आरोप थियो, यो जातका र धर्मको बारेमा ठेक्का लिएर बस्ने नेताहरूले कतिसम्म गेम खेलेको थिए। किशोर खतिवडाले जातको कुरा निकालेर लक्ष्मी गदाललाई छोड्यो भनेर आयो नि त। लक्ष्मी गदालले नि भने होइन त, बोले होइन।
तर कतिपय कुरा हावा नचली भन्छ नि, हावा नचली पात हलिँदैन भन्छ नि, त्यस्तो पनि हो।
फाइन चलाएर पात हल्लिँदैन, फाइन चलाइदियो कि त्यो हो नि त। हावा नचले पात हल्लिँदैन, तर फाइन चलाएपछि हल्लिन्छ नि त। अनि यो किशोर खतिवडालाई जातपातको कुरा आउनु भनेको त्यो फाइन चलाएर हल्लाको पात हो, जुन चिजलाई मैले खोलिदिएको।
जस्तै एउटा कतिसम्म नाटक भद्रकालीमा गएर, तपाईँहरूको त मिडिया ठुलो छ क्यानाडा नेपाल होइन, भद्रकालीमा त्यो पण्डितहरूलाई गएर भेट्नु न, त्यो दिनमा हुने त्यहाँ जति पनि मान्छेहरू छ, त्यहाँ एउटा पसल छ, त्यो दाइको नाम मैले बिर्सेँ होइन, दिनेश दाइ कि समथिङ के दाइ होइन, उहाँलाई गएर सोध्नुहोस् त्यो नाटक के गरिएको थियो भनेर। त्यो नाटकको पोल खोल्ने मान्छे म हो नि त। अनि त्यो हुँदा हुँदै सब त्यो बेला
ए त्यो नाटक थियो जुन भद्रकाली मन्दिरमा बेहुली बनाएर लग्यो उहाँलाई, त्यो नाटक थियो, सबै स्क्रिप्टेड थियो।
पुरै नौटङ्की हो।
अनि तपाईँले किन खिच्नु भयो त?
मैले कहाँ खिचेँ?
मोबाइल टिभीमा त राख्नु होला,
छैन, राखेन। तपाईँ पनि झुकिनु भयो, तपाईँले राखेन खड्के छैन।
देखिरहेको छ, तपाईँले टाइटलमा राख्नु भएको छ, थम्बनेलमा राख्नु भएको छ, बेहुलीको गेटअपमा राख्नु भएको छ।
मैले कहिले पनि राखेन, कहिले पनि छैन, कहिले पनि छैन। म थम्बनेल पनि राखेन। मैले मोबाइल टिभीमा अहिले पनि चेक गरेर हुन्छ होइन, सेफ साइड होइन।
तपाईँ सेफ साइडमा बस्नुभयो त्यसो भए।
म नराम्रो कामलाई जहिले पनि उ गर्छु। जब लक्ष्मी गदाल बेहुली बनेर जाँदैछ अरे भन्ने सुनेँ नि, त्यसपछि मैले लक्ष्मी गदाललाई फोन गरेँ, त्यसपछि अनेक मान्छेलाई फोन, यो एकदम गलत हो है तिमीहरूले होइन, गलत गर्दैछौ। मलाई किनभने उनीहरू गफाडी लाग्नु थाल्यो कि एक त जातपातको कुरा निकालिरहेको छ। किशोर खतिवडाले रियलमा ढाँटे होइन, जातपातको कुरा कहिले पनि गर्दैन, त्यो मलाई थाहा छ कि किशोर खतिवडालाई आज होइन 20 वर्ष अगाडिदेखि चिन्छु म।
ल ओके, अब यो केस मिलिसकेको छ होइन, दुईजना मिलिसक्नु भएको छ, मिल्नु पनि पर्छ किनभने अब होइन उहाँहरू अब बुढाबुढी जस्तै भएर बस्नु भएको छ, बुढाबुढीको झगडा भनेको परालको आगो होइन।
सही हो, सही।
सो उहाँहरूलाई चाहिँ अब भविष्यमा अब सुख दाम्पत्य जीवन भनौँ कि के भनौँ,
तिनवटा बच्चा एबोर्सन गर्यो फाल्यो भन्ने कुरा आएको थियो होइन, साँच्चीकै तिनवटा बच्चा जन्मोस्। तिनवटा किनभने होइन, दुई सन्तान ईश्वरको वरदान भन्छन् होइन, दुई सन्तान किशोर खतिवडाको देख्न पाऊँ लक्ष्मी गदालको होइन, साँच्चीकै हो चाहिँ।
मिलेर बस्नुहोस् दाम्पत्य सुख। हजुर
मेरो त शुभकामना त्यही हो, अरू के भन्नु।
ओके ठिकै छ। सो अब चाहिँ अलिकति तपाईँको थोरै अलिकति रमाइलो कुरा पनि जोडौँ न। यहाँनिर चाहिँ दाइको होइन जुरी युनिसेक्स भन्ने पार्लर छ होइन, तपाईँ सोध्नु न होला किन यो नाम राखेको, के होला तपाईँलाई यसो सोच्दाखेरि होइन, यसको मिनिङ चाहिँ के होला, के लाग्छ अलिकति
जुरी किन राख्यो भनेर मैले सोधेँ, जुरी किन राख्यो?
अब यो किन राखेको भन्दाखेरि उसको नाम
जुरी उसको नाम
भइहाल्यो।
युनिसेक्स।
युनिसेक्स पार्लर किन राखेको भन्दाखेरि हाम्रो त्यो लेडिज जेन्ट्स दुवैको काम हुन्छ क्या, त्यही भएर
मैले जुरीको यो भिडियो हाल्दाखेरि पहिला मोबाइल टिभीमा हाल्दाखेरि मलाई यति गाली गर्थ्यो कमेन्टमा है, मान्छेले बुझ्दैन नि त, मान्छेले के भन्छ के अरे युनिसेक्स आयो नि त, अनि जय दाइ तपाईँ किन सेक्स पार्लरमा भनेर कमेन्ट आउँथ्यो है।
जुरी युनिसेक्स पार्लर भनेको हजुर
एउटा युनिसेक्स भनेको चाहिँ लेडिज एन्ड जेन्ट्स दुवै आउनेलाई युनिसेक्स भन्छ नि त। अब यहाँ अब बुझ्दैन कमेन्ट गर्ने मान्छेले, त्यही भएर हावामा कमेन्ट गर्छन् क्या।
बोथको लागि
अनि त्यहाँ मलाई यति गाली गऱ्यो त्यहाँ है मान्छेले, जब कि म कपाल काट्न आइरहेको हुन्थेँ, दारी काट्न आइरहेको हुन्थेँ होइन। त्यसपछि म त्यही भिडियो हामीले हाल्ने भिडियो पनि त्यही हो फेरि। अनि उसको बारेमा उसले भन्थ्यो, मेरो बारेमा म भन्थेँ, तर हेर्दै नहेरिकन जय किसान बस्नेत जुरी युनिसेक्स पार्लरमा आउनेपछि दाइ तपाईँ किन सेक्स पार्लरमा, ल अब के भन्नु, यस्तो कमेन्ट गर्नेलाई के भन्नु होइन।
युनिसेक्स भनेको लेडिज जेन्ट्स दुवैको काम हुन्छ।
लेडिज र जेन्ट्स बोथको लागि चाहिँ यहाँनिर सेवा सुविधा उपलब्ध छ भन्न खोजेको होइन त।
हजुर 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 हजुर।
ओके ठिकै छ दाइ, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन दाइ। अब तपाईँको चलचित्रको केही डायलगहरू त नसुनी त हामी जाँदैनौँ यहाँबाट, सुनाउनु पऱ्यो। अब कुन चाहिँ डायलग सुनाउनुहुन्छ?
मेरो मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो।
जुदाइले हानिदियो
गुन्द्रुक ढेँडो पावर 24 our.
मलाई
मैले कठालोसम्मलाई हात बिर्सेछु कि नभइरहेको अलिअलि।
दुख्यो? ए ओके ठिकै छ।
अनि अर्को आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु।
अर्को
अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
हुनुभएको छ त कुन चाहिँ फिल्ममा हुनुभयो?
त्यो त एक्सिडेन्ट भयो,
रियल फिल्ममा हुनुभएको छ।
त्यही पनि घाइते भए पनि म हिँड्ने छु नि त। म घाइते भने कस्तो हो नि होइन, मान्यौँ कि बिरामी भयो घरमा गरेर सुत्छ नि मान्छेहरू औषधि खाएर, एउटा ढाँटा हिँडेँ मैले, यो अहिले निको हुँदै गयो। यो बेला पनि म मोडल हस्पिटल गएको थिएँ, त्यहाँ औषधि यति लामो लेखिदिनु भएको थियो, मैले खाइनँ। मेरो मुखमा अहिलेसम्म औषधि परेको छैन।
खानुपर्छ नि औषधि त,
मैले अहिलेसम्म मेरो बुवाले मलाई के भन्नुहुन्थ्यो भने होइन, सकेसम्म त औषधि नखा भन्थ्यो कि मलाई, मैले बच्चा बेलादेखि, किनभने औषधि एक दिन दुई दिनको लागि ठिक पार्छ होइन, सकेसम्म आफै ठिक पार्ने हो कि। म
समय स्थिति हेरेर खानुपर्छ औषधि तर।
अहिलेसम्म खानु परेको छैन, हेरौँ अब पछि कुनै दिन होइन घाइते भइएछ भने खाउँला।
ओके ठिकै छ। ओके ठिकै छ। अब दाइ एउटा कुरा सोध्नु मन लागिहाल्यो, तपाईँ अब कलाकार हुनुहुन्छ आफैमा होइन, कमेडी बिटमा पनि एकदमै राम्रो छ तपाईँको, दर्शकले धेरै रुचाउनु भएको छ, तपाईँको चलचित्रहरू पनि हेर्छ, अहिले युट्युबमा हेर्नु भने मिलियन भ्युज गएको छ होइन त, होइन यति धेरै पपुलर हुनुहुन्छ र पनि तपाईँ किन एउटा युट्युबे हुनुभएको छ अहिले आएर?
होइन, युट्युबे भएको कारण चाहिँ किनभने युट्युबबाट पैसा आउँछ नि त, डलर आउँछ नि त्यहाँबाट।
प्रलोभन गर्दा हो, लोभले गर्दा?
लोभ होइन, हरेक काम किन गरिन्छ मान्छेले पैसाको लागि होइन त। जस्तै अब हामीले फिल्म पनि खेल्छौँ किन पैसाकै लागि, फिल्म बनाउँछौँ किन पैसाकै लागि हो। पूजाले क्यानाडा नेपाल किन गरिरहेछ त्यो पनि पैसाकै लागि हो। भाइले किन क्यामेरा खिचिरहेछ पैसाकै लागि हो। जुरीले जुरी युनिसेक्स पार्लर किन खोजिरहेछ खोलिरहेछ पैसाको लागि हो। अनि युट्युब मैले खोल्दा चाहिँ के बिग्रियो त? एउटा कुरो होइन, युट्युबमा के भन्छु भने म होइन,
तर पनि एउटा कलाकारले आफ्नो वेट राख्नुपर्छ भन्छ नि।
भन्थेँ पहिला भन्थेँ, अब छैन। पहिला मैले खोलेँ, मेरो अहिले जसरी चर्चित भयो मोबाइल टिभी, अहिले सबै खोलाएको छ नि। अहिले नायक नायिका सबैले खोलिरहेको छ, सबै हेर्नु न। उदाहरण दिउँ, विजय लामा दाई, अनि के अरे हाम्रो प्रियङ्का कार्की, करिश्मा मानन्धर, सन्जोग कोइराला, वर्षा राउत, अब को चाहिँ छैन भनौँ न, सबैले खोलिसक्नु भएको छ।
भन्नुहोस्। करिश्मा मानन्धर पनि खोल्नु भएको छ महानायिका।
अब कसो चल्ला नचल्ला भन्ने छैन, मैले चलाएको मात्रै नाम लिएर है, नत्र धेरैले खोले। मै हो भने टप टप नेपालका हिरोले खोले, चलाउन सकेन रियलमै।
हजुर, भनेपछि नेपालका हिरो हिरोइनीहरू पनि युट्युबे हुन् भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त भन्न मिल्दैन। युट्युब चलाउनु राम्रै हो। सलमान खानले चलाइरहेछ। सलमान खानले डलर कमाउन पैसा कमाउनलाई त होइन होला, उसँग अरबौँ खरबौँ छ, उसले पनि किन खोल्यो त? जस्तै हामी फेसबुक किन खोल्छौँ? एउटा आफ्नो चिज, आफ्नो आफूलाई मनमा लागेको कुरा व्यक्त गर्नलाई हो नि त। आफ्नो फोटो देखाउनलाई, फोटो हामी अपलोड गर्छौँ किन? सबको धेरै लाइक आओस् भन्ने हुन्छ। त्यही युट्युब भने त्यही हो, सामाजिक सञ्जाल हो।
जस्तो दाइको एउटा अब कमेडी बिटमा भनिदिनु भयो है तपाईँले, अब जस्तै रक्सी खानलाई ट्वाके भन्छ होइन, त्यस्तै त्यस्तै टाइपको चार पाँचवटा एउटा त्यो मिनिङ दिनु
जाँदा जनायो भने जस्तै युट्युबर युट्युब चलाउने युट्युबै भन्छ। कारण त्यही फेसबुक अब त्यो छैन, किन यहाँ सबले चलाउँछ फेसबुक, अनि फेसबुकै अब त्यही हो।
फेसबुकहरूलाई फेसबुके
टिकटक चलाउने टिकटकै, अब जड्या यस्तै भने जस्तै यो कुरा हो।
जाँड खानेलाई ए जरिया ट्वा खानेलाई ट्वाके।
ट्वाके जड्या भने एउटै त हो नि होइन। अनि त्यही भएर एउटा होइन, युट्युब चलाउने मान्छेलाई त म के भन्छु भने होइन, उहाँहरूलाई बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ सरकारले र नेपाली जनताले। किनभने होइन, मैले धेरैचोटि भनेको छु यो कुरो होइन,
युट्युब ब्यान गर्नुपर्छ भन्छ नि त।
गऱ्यो भने गऱ्यो, अब के भन्नु त, गर्छ भने गरोस्। तर होइन, यो लोकतन्त्र गणतन्त्र आएको देशमा युट्युब ब्यान गर्छु भनेर कसैले सक्दैन, रियलमा सक्दैन।
ओके दाइ, हामी अन्तिममा छौँ होइन दाइ, अब लास्टमा सोधिहाल्छु ल।
होइन, एउटा म त्यो भन्नु पाइन्थ्यो, नेताहरूले जनताले किन बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ भने होइन, युट्युबरहरूलाई एउटा कम्तीमा नेपालमा डलर त अमेरिकाबाट झारिदिइरहेको छ नि त। हजारौँ युट्युबरहरू हुनुहुन्छ, उहाँहरू सबको जम्मा कति हुन्छ होला यहाँ। किनभने हाम्रो देशका नेताहरूले यहाँ सबै चिज बाहिर मात्र पठाउने हो। यहाँ हाम्रो देशमा भएको नेपाली जनताहरूको रगत पसिना चुसेर उठाएको पैसा विदेशमा पठाइन्छ सामान आयात गर्नको लागि होइन। निर्यात हुने चिज केही पनि छैन नेपालबाट। पहिला पहिला थियो होला बरु, तर अहिले यो लोकतन्त्र गणतन्त्र आएपछि केही पनि छैन, सब आउने मात्र हो। सबै हाम्रो देशको डलरहरू बाहिर गइरहेछ। कम्तीमा युट्युबरहरूले केही मात्रा भएमा भए पनि डलर त झार्थ्यो नि त। त्यो त नेतादेखि जनताहरूले धन्यवाद दिनुपर्छ। अनि अर्को कुरो, टेलिभिजनहरू, हामी त आउन सक्लौँ, हामी कलाकार भयौँ, तर कैयौँ होइन दुखीहरू, दिन दुखीहरूको आवाज टेलिभिजनले कहिले पनि ल्याउँदैन थियो। उनीहरूले नेताहरूको हाई हाई गर्दैन, उनीहरूलाई फुर्सद हुँदैन थियो। हरेकको आवाज बनेको छ नि त युट्युब।
जस्तो अहिले युट्युब भनेको प्रत्येक मान्छेहरूको गरी खाने भाँडो भन्छ नि, त्यस्तो पनि भएको छ होइन।
त्यो पनि छ, मान्छेहरूको आवाज पनि हो, आवाज पनि।
सो अब तपाईँले सरकारको कुरा ल्याइहाल्नुभयो, एउटा मिनिङ सोध्छु ल, तपाईँलाई कतिको ज्ञान रहेछ। केपी ओलीको फुल फर्म चाहिँ के हो? केपीको
खड्ग प्रसाद ओली।
खड्ग प्रसाद ओली। अनि जस ज्ञान रहेछ दाइलाई।
मलाई सबै, म फिल्मको मात्रै मलाई राजनीतिको अरू पनि सोधिहेर्नु न, मलाई सबै आउँछ कि। म देशको बारेमा म हरेक चिज अपडेट भइरहन्छु रियलमा।
सो अहिलेलाई यति नै। सो दाइ, हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ अब तपाईँका दर्शकहरूलाई?
दर्शकहरूलाई क्यानाडा नेपालमा दोस्रोचोटि आउने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र क्यानाडा नेपाललाई सब्सक्राइब गरिदिनु होला। र अब अहिले लकडाउन छ, निषेधाज्ञा छ, एकदमै इमर्जेन्सी काम नपरिकन बाहिर ननिस्किनु होला। त्यही हो।
तपाईँ हामी चाहिँ यहाँ किन भनेर फेरि कमेन्ट गर्नुहुन्छ, के भन्नुहुन्छ, के जवाब दिनुहुन्छ?
म त किन छु भने होइन, मैले धेरै काम गरिरहेको छु यो कोभिडको बेलामा पनि होइन, अहिले इन्टरभ्यू पनि दिइरहेको छु र कोभिड यो पनि कामै हो।
यो पनि कामै।
र कोभिडको बेलामा मैले मात्र होइन, मेरो अरू टिमहरू पनि छन्, उहाँहरूले के गरिरहेको छ भने म मिडियामा पो ल्याउँदिनँ त, म गरिरहेको छु नि त। आफूले सकेको, आफूले जानेको, आफूले बुझेको र होइन सबलाई जम्मा गर्दै केही न केही गरिरहेको छु।
ओके ठिक,
कुनै दिन ल्याउला त्यस्तै पऱ्यो भने।
ओके धन्यवाद दाइ, टाइम दिनुभयो यहाँ दुवैजनालाई।
एकदम धन्यवाद।
के के छुटाउनु भयो तपाईँले उहाँको बारेमा भन्नुपर्ने कुराहरू केही छ?
हस् त, thank you, नमस्ते। होइन होइन, ठिक छ, होइन होइन, ठिक छ, ठिक छ, छैन छैन, ठिक छ,
उहाँको भित्री कुराहरू निकाल्नु मन छ?
जुली ठाकुरले धेरै कलाकारहरूको कपाल काट्छ, तिम्रो कपाल कसले काट्छ भने?
एकदम होइन।
तै कपाल कसले काट्यो? आफै काट्छ।
आफ्नै पार्लरमा काट्छु म त, भाइले काट्छ,
कसले काट्छ भने? जस्तै हाम्रो त उसले काट्छ।
यहीँको भाइले काटिदिन्छ आफ्नो।
कल्लुवा हो।
हजुर,
ओके ठिक छ, हस्, thank you.
हस्, धन्यवाद।
हस् त, नमस्ते।